घन्टी छाप, चुपचाप घन्टी छाप।
हाँ, घन्टी छाप दुईटा भोट दिन पाउँछ, सबै घन्टीलाई दिने हो त?
दिने हो, हर्क साम्पाङलाई पनि दिने हो, तर अलिक बोली चाहिँ बेसी भएको छ। अनि धर्म बिच हामी हिन्दू धर्म मान्नेहरूलाई चाहिँ अलिक हेपेको जस्तो लाग्छ मलाई।
ए, त्यो पहिलाको कुरा होला नि त, अहिले उहाँ सुध्रिसक्नु भयो अरे त। अनि धरानको विकास, सुनसरीको विकास त।
नराम्रो गरेको त होइन, उसले गर्छ, भ्रष्टाचार गरेको छैन, त्यसमा पनि खुसी लागेको छ, राम्रै गर्यो।
अनि तपाईँहरूकोतिर पानी त अनि पुरा हर्क साम्पाङले जितेदेखि आएको भन्छन्, अनि घर दैलोमा आउनुहुन्छ होला। अनि कसलाई चाहिँ अनि एमाले काङ्ग्रेसलाई चाहिँ के दिने?
एमाले काङ्ग्रेस त हाम्रो दुष्ट जस्तै हो।
किन लौ, एमाले पहिला देश बनाएको अरे नि, यो तपाईँहरूकोतिरको बाटो एमाले बनाएको अरे त।
एमाले गर्ने त हाम्रो घर परिवारमा कोही मान्छे घरमा छैनन्, त्यो राम्रो गरेको भए त उनीहरू विदेशिनु पर्ने नै थिएन।
अनि यताको बाटो एमाले बनाएको भन्थे त पहिला, त्यो तारा सुब्बा मेयर हुँदा।
के को हुनु नि, हामीले आफैले हाम्रै त 1 लाख कति हजार पैसा तिर्नेमा आधी पैसा तिरेर बनाएको।
ए,
एमाले बनाएको भए त हामीले पैसै तिर्नु पर्ने थिएन।
अनि एमाले को युवा उठेको छन् त अहिले अनि।
चिन्दिनँ म त कोहीलाई, म त हर्क साम्पाङ र बालेन मात्रै चिन्छु। युवा नेता राम्रो गर्ने मात्रै चिन्छु, नराम्रोलाई चिन्दिनँ म।
लौ, एमालेबाट पनि अहिले सुनसरी क्षेत्रबाट युवा उठेका छन्, चिन्नुहुन्न?
अह, म त उनीहरूलाई चिन्दै चिन्दिनँ।
लु हेर्नु है, जनताको मत यस्तो छ, जनताहरू यसो भन्दैछन् र हामी चाहिँ यो घर दैलो।